सबैजनालाई नमस्कार। सर्वप्रथम त म यो कविता वाचनको हामी अन्तर्गत कविता वाचनको अवसर प्रदान गर्नुहुने सर्वनाम तथा मूलकरण गङ्गादेवी चौधरी साहित्य कला मन्दिरलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। कविता भन्नुभन्दा पहिला अलिकति जस्ट एउटा कुरा भन्न चाहन्छु कि म बेलायतमा बस्छु, प्रायः धेरैजनाले थाहा पाइराखेको कुरा। त्यहाँ चाहिँ के हुन्छ भने नयाँ नयाँ गाडीहरू चाहिँ आयो भने अनि नयाँ नयाँ मोडलको गाडीहरू चाहिँ किनिहाल्ने अनि त्यसपछि चलाउने त्यो त्यहाँको एउटा चलन भनौँ न, मान्छेले लोभ गर्छ। तर कहिलेकाहीँ के हुन्छ भने ती पुराना पुराना गाडीहरूलाई चाहिँ को एउटा एक्जिबिसन गर्ने गरिन्छ कि। अनि मलाई चाहिँ आज के महसुस भइरहेछ भने म तिनै पुराना गाडीहरूलाई चाहिँ एक्जिबिट गर्दैछु यहाँहरूमा सामु। मेरा कविताहरूलाई मैले करिब 12वटा कविता हुनेछन् र कविताहरूलाई मैले 3 भागमा विभाजन गरेको छु। अहिलेका कविता, 10 वर्ष पहिलेका कविता र 20 वर्ष पहिलेका कविता। र सुरु गरौँ अहिलेको कविताबाट। कविताको शीर्षक छ उत्खनन। एक पटक, एक पटक मात्र एक पटक मैले त्यो उकालो चढ्नु छ। एक पटक मात्र एक पटक मैले त्यो उकालो चढ्नु छ। उकालोमा उम्रेर बुढो भइसकेको लप्सीको त्यो अग्लो रुख हेर्नु छ। त्यही रुख मुनिको त्यो माटो खन्नु छ, पार्नु छ खाल्डो र खोज्नु छ केही हाडका टुक्राहरू। यदि नबनेर माटो अझै बाँकी नै छन् भने तिनै हाडहरूलाई निकालेर सुमसुमाउनु छ र टाँस्नु छ छातीमा। दिन बाँकी रहेको त्यो अलिकति माया चुहाउनु छ तप्प तप्प। हो, हो, त्यही नेर नै हो मेरो भाइको कलिलो लास गाडेको। हो, त्यही नेर नै हो मेरी आमाले उसको आस मारेको। त्यो लप्सीको रुखले सम्झन्छ कि सम्झँदैन, चुसेर मेरो भाइको छाला र मासु सायद हुर्केको थियो त्यो। उसले सम्झे पनि नसम्झे पनि, समयले जतिसुकै नेटो काटे पनि सम्झना त कहिल्यै नमर्ने रहेछ। घरिघरि मनको कुनाबाट जताततै चिमोट्ने गरी आइरहने रहेछ कुनै दृश्य चाहिँ, जस्तो कि भयानक एक युद्ध थियो, जस्तो कि भयानक एक युद्ध थियो। त्यो कालो रात शत्रुहरूले उनीहरूका शत्रुहरूलाई हानेका गोलीहरू बरालेर उछिटिँदै त्यो रातो माटे घरलाई छेड्दै थिए। आमाको न्यानो काखमा सुतेको भाइ कसको नै पो शत्रु थियो र। एक पटक मात्र एक पटक उत्खनन गर्नु छ त्यो लप्सीले, एक पटक मात्र एक पटक उत्खनन गर्नु छ त्यो लप्सीको जराले ओगटेको धरती। नभटे पनि कुनै हाडहरू खन्नु छ, माटो उठाउनु छ बोरामा, ल्याउनु छ घरमा, मुस्नु छ त्यही माटो, बनाउनु छ एउटा मूर्ति। हो, त्यही मेरो भाइको। उभ्याएर आँगनमा उसको त्यो मूर्ति छेउैमा तुलसीको मोठमा देखाउनु छ मेरी आमालाई र भन्नु छ, आमा तिम्रो त्यो छोरा फर्केर आयो। आँगनको त्यो मूर्ति जसले जहिले हेर्दा पनि हुन्छ, उसको बारेमा जे सोच्दा पनि हुन्छ, उसलाई जे भन्दा पनि हुन्छ, तर मेरो एउटै बिन्ती छ, उसलाई कहिल्यै शहीद नभन्नु, उसलाई कहिल्यै शहीद नभन्नु। धन्यवाद। अर्को कविता छ कान्छा। यो विशेष गरी विदेश जाने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेश जाने लागेको एकजना युवकलाई सम्बोधन गरेर लेखिएको कविता। कान्छा, यतिखेर तिमीलाई देखिरहेछु मैले सपनाको बजारमा। कान्छा, यतिखेर तिमीलाई देखिरहेछु मैले सपनाको बजारमा, तिमी पनि बिक्रीको सूचीमा रहेछौ। म देख्दैछु तिमीलाई एउटा रोक्साक झोला काँधमा बिरेर लगेज हातले डोराउँदै लाइन लाग्दैछौ एयरपोर्टमा। तिम्रो ज्याकेटको देब्रे खल्तीको पासपोर्टले हिर्काउँदैछ बिस्तारै तिम्रो मुटुलाई। सायद त्यसैले हो कि एउटा अन्जान डरले ढुकढुक गर्दैछ तिम्रो मुटु। कान्छा, के गर्ने, हाम्रो दुःख एउटै हो, खेतीले खान नपुग्ने, साउको ऋण चुलिँदै जाने, काम खोज्दा काम नपाइने, माम खोज्दा माम नपाइने, सधैँ बन्द सधैँ हडताल, सबैको आफ्नै ताल, आफ्नो भने जहिल्यै बेहाल। कान्छा, तिम्रो जस्तै मेरी आमा रोगी भइन्, बिहे गरियो सानैमा, खेल्दा खेल्दै जन्मे केटाकेटीहरू, खाने पेटहरू बढ्दै गए पनि गरी खाने खेतहरू कहिल्यै बढेनन्। केही न केही त गर्नै पर्यो, होइन त कान्छा? अन्त कतै नबिकेपछि बाध्यताले राख्नु पर्यो आफैलाई सपनाको बजारमा। सपनाको कुरा गर्दा तिमीले सम्झिन्छौ कान्छा, हामीले स्कुल पढ्दा रोपेथ्यौँ केही बिरुवाहरू स्कुलको चौरमा बीपी या पुष्पलालको नाममा। बिरुवाहरूसँगै रोपेथ्यौँ केही सपनाहरू जो अहिलेसम्म त फुल्नुपर्ने, तर आँधीले लछार पछार पारेछ, फुल्नै लागेका ती मुनाहरूलाई झारेछ, धुजा धुजा भएछन् कठै ती सपनाहरू। शुभयात्रा कान्छा, तिम्रो यात्रा राम्रो होस्, सोचे जति सबै पुगोस्। आफ्नो त के भयो के भयो गर्न खोज्दा खोज्दै पनि त्यस्तै भयो। अहो कान्छा, तिमी त त्यही जहाज पो चढ्दैछौ जसले भर्खरै ल्याएको थियो मलाई। तिमीलाई के थाहा, तिमी त जाने मान्छे, जहाज चढ्ने मान्छे, कसरी देख्न सक्छौ र ओर्लिसकेकाहरूलाई? म त झरिसकेँ कान्छा, म त झरिसकेँ जहाजबाट, अब कहिल्यै नचढ्ने गरी। कान्छा, तिमीले त चिन्छौ कि चिन्दैनौ, म त तिम्रै साथी हुँ पल्ला गरे साइलो। सपनाको बजारमा आफूलाई सम्पूर्ण बेचेर फर्किएको छु भर्खरै काठको एउटा बन्द बाकसमा। धन्यवाद। अर्को कविता छ पूजा कोठा। यो चाहिँ म उहाँ बस्दाखेरि चाहिँ यहाँको सम्झना आउँदा आएर लेखेको कविता हो, पूजा कोठा। आमा, अचेल हरेक रात किन किन म एउटै सपना देख्छु, त्यही घर, त्यही पूजा कोठा, तिनै ढुङ्गाका मूर्ति, तिनै फुल, अबिर र केसरी, तपाईँको हातमा थाली, थालीमा केही रङ्गीन अक्षता। आमा यहाँ भर्खरै पर बगैँचाको एउटा बुढो रुखको गुणबाट केही बचेराहरू भुर्र उडेर गए। म हेरिरहेछु ती उडिरहेका बचेराहरूलाई। म हेरिरहेछु त्यो चरालाई जो हेरिरहेछ खुल्ला आकाश, जहाँ उसका बचेराहरू उड्दै उड्दै पुगेका छन् टाढा, धेरै टाढा। छाडेर त्यो गुँड एक्लै उडेर त्यो चरा मेरै झ्यालमा आइपुगेको छ यतिखेर। म हेर्छु चराको अनुहार र देख्छु आमा तपाईँकै मुहार। आमा, हामी उडिरहेछौँ तपाईँकै आकाशमा। आमा, अर्कैको माटोमा अर्कैले पटक पटक जलाउन खोज्दा पनि नजलेर बाँचेको यो मन, अर्कैले पटक पटक टुक्राउन खोज्दा पनि नटुक्रिएको यो मन साह्रै नै कडा भएको छ तपाईँले पूजा गरेको देवता जस्तै। तपाईँले पूजा गरेको देवता जस्तै मेरो मन पनि ढुङ्गा भइसकेको छ। रुन जान्दैन अचेल, दुख्दै दुख्दैन अचेल, मन ढुङ्गा जस्तै। आमा, कहिलेकाहीँ लाग्थ्यो ढुङ्गा पुजेर के हुन्छ। आमा, कहिलेकाहीँ लाग्थ्यो ढुङ्गा पुजेर के हुन्छ, उसलाई पो पुज्नु जो सम्पूर्णता पूर्ण छ, न लोभ र लालच छ, न काम र क्रोध छ, जो शुद्ध र पवित्र छ, दानी र ज्ञानी छ। संसारमा खोज्दा खोज्दा कोही भेटिन पूर्ण मैले, ढुङ्गा भन्दा पवित्र कोही देख्दै देखिन मैले। ढुङ्गा बाहेक पूजनीय कोही छैन आमा, पुज्नु नै छ भने ढुङ्गालाई नै पुज्नुहोस्। आमा, अचेल सधैँ सधैँ देखिरहन्छु सपनामा पूजा कोठाका दृश्यहरू, सायद घरका भगवानले मलाई नै सम्झिरहेछन्। धन्यवाद। यिनीहरू थिए अहिलेका कविता। अब म 10 वर्ष पहिलेका कविता, केही कविताहरू वाचन गर्न गइरहेछु। यी 10 वर्ष पहिलेका केही कविताहरू चाहिँ मेरो गुलाबको स्ट्रेमा मृत्यु भन्ने कविता सङ्ग्रहबाट निकालिएको हो। त्योभन्दा पहिला मलाई भन्न मन लागेको कुरा, म चाहिँ कविता बाहेक नाटक पनि लेख्छु। वास्तवमा भन्यो भने मेरो प्रमुख विधा चाहिँ नाटक हो। अनि प्रायः जसो म उहाँ बसेर नाटक लेख्दाखेरि एकाडेमीको हलको त्यो सिन सम्झेर चाहिँ म लेख्ने गर्थेँ। अनि पोहोर साल यहाँ आउँदाखेरि सर्वनाममा यहाँ नाटक हेरेँ होइन, अनि हेरिसकेपछि अनि अहिले चाहिँ मलाई यहाँको कन्सेप्ट छ। अनि म उहाँ नाटक लेख्दाखेरि चाहिँ यहाँको यो भुइँ, यो मञ्च हेरेर चाहिँ म मञ्च सोचेर नाटक लेख्छु, कताबाट इन्ट्रान्स कताबाट एक्जिट, त्यो सबै यहाँबाट गर्छु। र आज मलाई यहाँ कविता सुनाउन पाउँदा मलाई निकै आनन्द आइरहेको छ। कविता छ अग्लो, कविताको शीर्षक। यो चाहिँ मैले एकजना दाइलाई सम्झेर लेखेको कविता हो। मलाई लाग्छ म उहाँको नाम भन्दिनँ, मलाई लाग्छ उहाँ यही हलभित्र हुनुहुन्छ, उहाँप्रति समर्पित। अग्लो अग्लो हुनु, धेरै अग्लो हुनु अभिशाप रहेछ। अग्लो हुनु, धेरै अग्लो हुनु अभिशाप रहेछ। धेरै अग्लो भइसकेपछि अझै अग्लो हुने ठाउँ नहुँदो रहेछ। अग्लो धेरै अग्लो भइसकेपछि पुनः होचो बन्न नसकिँदो रहेछ। आजका अनुभूतिहरू हुन् यी मेरा। अग्लो हुनु, धेरै अग्लो हुनु अभिशाप रहेछ। धन्यवाद। नदी र म, यो मलाई मन परेको एउटा कविता हो, गुलाफको एस्ट्रेमा मृत्युबाट। यसमा जुन न्यारेटर छ, न्यारेटरलाई भेट्न कोही आइरहेको हुन्छ, कविता आफै बोल्छ। कविताको शीर्षक नदी र म। मलाई थाहा छ तिमी एक दिन अवश्य आउनेछौ यहाँ यो भग्नावशेषमा। मलाई थाहा छ तिमी एक दिन अवश्य आउनेछौ यहाँ यो भग्नावशेषमा। केही भेटिने छैन उपहार तिम्रा लागि, मात्र कागजका पानाहरू नकुहिएर स्वागत गर्न सक्नेछन् तिम्रो आगमनको। रङ पोतिएको हुने छैन भित्तामा, रङ पोतिएको हुने छैन भित्तामा। फुस्रो खैरो रङलाई हामी रङ भन्नुहुन्न, ती त समय हुन्। कतै रङ उप्केको आकृति देख्यौ भने भित्तामा सम्झिनु त्यो मेरो विगत हो, कहिल्यै टाल्न नसकिने। इतिहास पल्टाउनु पर्दैन मेरो मृत्युको समय फेला पार्न। इतिहास पल्टाउनु पर्दैन मेरो मृत्युको समय फेला पार्न। मात्र एकपटक सोधी हेर्नु मेरा कोठाका माकुराहरूलाई, जो मेरो अन्त्यपछि कोठामा जाल बुनिरहेछन्। मेरा कागज, मेरा डायरी, मेरा किताब धमिरो लागेका जम्मा गर्नु, चिता बनाउनु, जलाउनु, यही कागजमा बेरेर त्यो अस्तु फ्याँकिदिनु नदीको बिचमा। नदी बगुन्जेल म बाँचिरहनेछु। धन्यवाद। अब अर्को कविता मैले वाचन गर्न लागेको कविताको शीर्षक छ शहीद दिवस। मलाई शहीद दिवसको दिन लेखिएको कविता हो, कुनै एक शहीद दिवस। आज शहीद दिवस, उनीहरूका हत्याराहरूले उनीहरूकै तस्बिरमा फुलमाला लगाउने दिन। आज शहीद दिवस, उनीहरूका हत्याराहरूले उनीहरूकै तस्बिरमा फुलमाला लगाउने दिन। हाम्रो त अधिकार के छ र, हामी को पो हौँ र? हामी शहीदका निर्माता होइनौँ, बरु हौँ बेलैमा शहीद बन्न नसकेका अशहीदहरू। लगाउनु हुन्न हामीले अबिरहरू, फुलहरू र मालाहरू तस्बिरहरूमा शहीदका। आज शहीद दिवस, हातमा एक मुठी अबिर लिएर उनीहरूको रगतको पैँचो तिर्ने दिन। हामी रगत पैँचो नलिएकाहरू, हामी रगत पैँचो नदिएकाहरू, हाम्रो के अधिकार छ र ती बिचराहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्ने? आज शहीद दिवस, एक हुल मलामी जुलुस लिएर कात्रो हराएको लासमाथि राजनीति गर्ने दिन। धन्यवाद।
राम्रो राम्रो।
Good, thank you. साबुनका फिजहरू अर्को कविताको शीर्षक। निलो आकाशका सेता बादलहरूका प्रतिबिम्ब हुन् रङ्गीन धरतीमा पोखिएका ती सेता भुवा जस्ता साबुनका फिजहरू। साबुनका फिजहरूमा साबुनका मनहरू हुन्छन् जो धुन्छन् अर्काको मनको मैलो। फुर्सद कहिले पो हुन्छ र उनीहरूलाई आफ्नै मनमा जमेका काला दागहरू पखाल्न।
यता ठाउँ खाली छ दाइ।
परीहरूका पछ्यौरीहरू सेता हुन्छन्, परीहरूका पछ्यौरीहरू सेता हुन्छन्। उनीहरू कतै छोडेर ती पछ्यौरीहरू बगरमा नदीमा पसेको बेला आफ्नो सौन्दर्य लुकाउन पानीमा चोरेको हुनुपर्छ ती साबुनका फिजहरूले सेता रङहरू परीहरूका पछ्यौरीहरूका। धन्यवाद। अर्को कविता जो म सुनाउन गइरहेको छु यो पनि गुलाबको एस्ट्रेमा मृत्युबाट हो। अलिक फरक फरक लाग्छ मलाई यो कविता, पानीका रङ्गीन बेलुनहरू। छोपिएका पछ्यौराले उसका कोमल यौवनहरू बोक्दै जब ऊ त्यो निर्मम रातमा काखमा मेरो निदाउन आउँछे, स्पर्शित हुन्छु म उसका ती पानीका रङ्गीन बेलुनहरूले। पानीका रङ्गीन बेलुनहरू भरिएका रङ्गीन पानीले होइनन्, ती त बैंसले फक्रिन आँटेका कोपिलाहरू हुन् गुलाफका कहिल्यै फुट्न नसक्ने, मात्र फक्रन सक्ने। हावाका बेलुनहरू फुट्न सक्छन्, किन्तु फुट्दैनन् बेलुनहरू रङ्गीन पानीका। निलो समुद्रको बीचमा सेता पंखहरू फिजाउने जुनेली रातका परीहरू त्यसै परी कहाँ भएका हुन् र उनीहरूलाई बनाएका हुन् परी तिनै पानीका रङ्गीन बेलुनहरूले। धन्यवाद। अर्को कविता छ भाइरसहरू। यो चाहिँ तत्कालीन समयको राजनैतिक परिस्थिति अथवा त्यसको एब्सर्डिटीले उब्जाएको कविता हो। प्रेयसी, तिम्रा इमेलहरू खोल्दा मलाई भाइरसहरू छन् कि भन्ने डर लाग्थ्यो। प्रेयसी, तिम्रा इमेलहरू खोल्दा मलाई भाइरसहरू छन् कि भन्ने डर लाग्थ्यो, त्यसैले एकदमै सोचेर मात्रै खोल्ने गर्थे इमेलहरू। तर थाहा छ प्रेयसी, अचेल भाइरसहरू कम्प्युटर छोडेर बाहिर निस्केका छन् काठमाडौँमा, सडक सडकमा डुल्न थालेका छन् काठमाडौँमा, महल महलमा लुक्न थालेका छन् काठमाडौँमा। त्यसैले कम्प्युटर भाइरस आतङ्कबाट मुक्त छ। मात्र सहरहरू आतङ्कित छन्, मात्र गाउँहरू आतङ्कित छन्, मात्र मनहरू आतङ्कित छन्। कम्प्युटर आतङ्कबाट मुक्त छ प्रेयसी, कम्प्युटर सुरक्षित छ। यतिखेर देश एउटा सिङ्गो कम्प्युटर बनेको छ। भाइरसहरू त्यही कम्प्युटरमा आफ्नो सत्ता जमाइरहेछन्। हामी हाम्रा कम्प्युटरहरू बन्द गरेर मौन छौँ। देशमा भाइरस युद्ध चलिरहेछ। भाइरसहरूका ससाना समूहहरू बनिरहेछन्। भाइरसहरू र भाइरसहरू बीच युद्ध चलिरहन्छ। उता एन्टिभाइरसहरू पनि लडिरहेछन्। भाइरसहरू र एन्टिभाइरसहरू बीच पनि युद्ध चलिरहेछ। मलाई अचेल सडकमा हिँड्ने चिल्ला गाडीहरूदेखि डर लाग्छ। झन्डावाल र डन्डावाल गाडीहरूदेखि डर लाग्छ। जताततै भाइरस नै भाइरस देख्छु म। मलाई शङ्का छ कतै मेरा आँखाहरूमा नै भाइरसहरू लागेका छन् कि। मलाई शङ्का छ कतै मेरा आँखाहरूमा नै भाइरसहरू लागेका छन् कि। म आँखाभरि भाइरस बोकेर बस्न सक्दिनँ प्रेयसी। मलाई आँखा आँसु जमाउन चाहिन्छ। तिमीसँग आँखामा लागेको भाइरस स्क्यान गर्ने एन्टिभाइरस भए छिट्टै पठाइदिनु। थरी थरीका भाइरसहरूले, थरी थरीका एन्टिभाइरसहरूले धेरै फाइल र फोल्डरहरू खाइसके। हार्ड डिस्क पनि खतम नै हुन लाग्यो देशको। अब त हामीले केही गर्नै पर्छ। प्रेयसी आऊ, तिमी चाँडै आऊ, हामी एउटा शक्तिशाली एन्टिभाइरस जन्माऊ। धन्यवाद। अर्को कविता स्पर्श। सुस्तरी छोएर उनी भर्खरै मेरो छेउबाट गइन्, मैले केही फुलहरू फुलेको देखेँ। सुस्तरी छोएर उनी भर्खरै मेरो छेउबाट गइन्, मैले ती फुलहरू ओइलाएको देखेँ। सुस्तरी छोएर उनी भर्खरै मेरो छेउबाट गइन्, मैले ती फुलहरू ओइलाएर झरेको देखेँ। त्यसपछि सुस्तरी छोएर उनी कहिल्यै पनि मेरो छेउबाट गएनन्, मैले जीवनभर शून्य मात्र देखिरहेँ। धन्यवाद। अब मेरो त्यो 10 वर्षभन्दाको पहिलाको कविताहरू चाहिँ मैले सकाइसकेँ। अब मसँग दुईटा कविता बाँकी छन्। यी कविताहरू 20 वर्ष पहिला लेखिएका कविताहरू हुन्। यो 20 वर्ष पहिला लेखेको यो कविता एक अन्त्य एक सुरुवात भन्ने सायद मेरो 52 सालमा छापेको किताब हो, त्यसबाट निकालिएको हो। कविताको शीर्षक छ प्रेम कविता। एक दिन मेरी प्रेयसीको नातिले मेरा कवितामा PhD गर्नेछ। एक दिन मेरी प्रेयसीको नातिले मेरा कवितामा PhD गर्नेछ। व्यस्त हुनेछ ऊ मेरा प्रेम कविताको अनुसन्धानमा। खोजी गर्नेछ म मेरी प्रेयसीबाट बिछडिएको कुरा उसले। झुक्किएर त्यति बेला कतै, झुक्किएर त्यति बेला कतै बाँची भने मेरी प्रेयसी थाहा पाउनेछ नाति रात दिन के पढिरहेछ। नाति अझै भन्नेछ, नाति अझै भन्नेछ, हजुरआमा तपाईँलाई के थाहा म गोपीको प्रेयसी को थियो अनुसन्धान गर्दैछु। त्यसपछि सेतै फुलेकी मेरी प्रेयसी आफ्नो कोठाभित्र पस्नेछे अनि कुन्नी के कागज निकालेर बत्ती निभाउनेछे। धन्यवाद। धन्यवाद। यो 20 वर्ष पहिला चाहिँ अलि रोमान्टिक खाले चाहिँ लेख्थेँ। अलि चाहिँ अब विशेष गरी मेरो सिग्नेचर थिम धेरैजनाले भन्ने गरे जस्तै मृत्यु एउटा मेरो सिग्नेचर थिम हो। म मृत्यु, जीवन मृत्यु र प्रेमका बारेमा चाहिँ धेरै जसो लेख्ने गर्छु। र त्यसमा पनि किन किन मृत्यु एउटा सब्जेक्ट त्यस्तो छ जसमा म लेख्दाखेरि अथवा म लेख्न लाग्दा त्यो विषय अलि आइरहेको छ। र यो सेसनको मेरो अन्तिम कविता मैन र म। चारैतिर अन्धकार छ, बीचमा म छु, मैनबत्ती छ। चारैतिर अन्धकार छ, बीचमा म छु, मैनबत्ती छ। हामी विद्रोह गरिरहेछौँ उसँग, मैनबत्ती जलिरहेछ मेरा लागि, म बलिरहेछु उसका लागि। मैन पग्लँदैछ, सिद्धिँदैछ मेरो दृष्टिमा, म पनि पग्लँदै होला, सिद्धिँदै होला उसको दृष्टिमा। ऊ उसको दृष्टिमा यथावतै छ, मेरो दृष्टिमा म यथावतै छु। अँध्यारो बढ्दैछ, हामी जल्दैछौँ, अन्तत मैन निप्छ अनि म।